सर्वशक्तिमान परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। र यसै गरी यो सत्यताका उजागर व्यक्ति, सत्य महिमालाई विश्वभरि फैलाइरहनुहुने हामी सबैका अग्रज अगुवा मेरा आत्मीय आमा बुवा प्रकाश सर, सुशीला म्याडम, उहाँहरूको समस्त घर परिवारलाई पनि मेरो अन्तर्हृदयदेखि नै शिर निभाएर उच्च सम्मान अनि नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण लिडरजन, अगुवाजन अनि पूर्व मेचीदेखि पश्चिमसम्मका सम्पूर्ण प्रमुख, उपप्रमुख लगायत यो भवनमा पाल्नुभएका सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा म दिनेश सिंह तर्फबाट शिर निभाएर ढोग अनि नमन व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज धेरै पछि यो स्टेजमा आएको छु, अलि भाइब्रेसन भइरहेको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। मैले परमेश्वरको महिमा चिनेको 72 साल भूकम्पपछि चिनेको हो। म यस्तो पीडामा, यस्तो दलदलमा थिएँ कि मलाई जेडर्म ट्यापम जुका पनि थियो, मलाई टिबी रोग पनि थियो र टिबी रोग 9 महिना औषधि खाइसकेपछि पनि म ठिक नभएको अवस्थामा मुखबाट ब्लड आइरहन्थ्यो अनि त्यसले पनि मलाई सताएको थियो। पछि हस्पिटल गर्दा गर्दै गर्दा गर्दै म के अरे बमेट हुने, मलाई धेरै बमेट हुने गर्थ्यो। त्यसपछि त्यो गर्दा गर्दै म के अरे प्याथोलोजीमा गएँ, चेक गराएँ। त्यसपछि चाहिँ चेक गराउँदाखेरि मलाई अर्को बिमारी पनि देख्यो, जेडार्मा ट्यापम जुका पनि भेट्यो। त्यसपछि मैले डाक्टर साहबलाई भने, डाक्टर साहब यसको लागि मैले के गर्नुपर्छ, म त उस्तै पीडित छु, उस्तै म रोगी पनि छु, यसको लागि मैले के गर्नुपर्छ भन्दाखेरि डाक्टर साहबले मलाई भन्नुभएको थियो कि अब तपाईँले जिन्दगीभरि मासु खानु हुँदैन, यो जुका भनेको यस्तो जुका हो जुन जुका तपाईँको पेटभित्र छ नि, यो जुका भनेको यस्तो जुका हो तपाईँको पेटभित्र नै 30 मिटर लामो भएर दिमागमा गएर डेथ हुने जुका छ र यसको लागि तपाईँले मासु खानै हुँदैन भन्नुभएको थियो। पछि मैले के गर्नुपर्छ यसलाई निर्मूल पार्नको लागि भन्दाखेरि औषधि खानुपर्छ, यो निर्मूल हुँदैन। कहिलेकाहीँ तपाईँले मासु खानुभयो भने पनि, यहाँ तपाईँले मासुको झोल खानुभयो पनि पेटभित्र मरेको छ भने पनि मरेको जुका पनि त्यो झोलले खाने बित्तिकै जीवित हुन्छ भन्नुभएको थियो। र त्यस्तो अवस्थामा म दिल्लीदेखि लिएर के अरे महेन्द्रनगरदेखि लिएर धनगढीदेखि लिएर काठमाडौँ पुगेको अवस्थामा म त भन्छु कि उपचारको क्रममा म धाउँदै गएँ, धाउँदै गएँ, काहीँ पनि ठिक भएन, दबाईको पोको बोक्दै गएको थिएँ। त्यही अवस्थामा म एकजना मेरो मामा हुनुहुन्छ दिलीप पोखेडाज्यू, आज उहाँको कारणले पनि म यो स्थानमा म सरसँग यो सत्यतासँग म ठोकिएको हो। मेरो दिलीप मामालाई पनि मेरो अन्तर्हृदयदेखि नै शिर र उच्च सम्मान व्यक्त गर्न चाहन्छु, उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र त्यही अवस्थामा ठ्याक्कै सर भेटिनु भएको थियो। सर भेटिसकेपछि सरले मलाई फोन गर्नुभयो र त्यसपछि काठमाडौँमा बसिसकेको अवस्थामा सर ठ्याक्कै दिलीप मामासँग पुग्नु भएको थियो। त्यसपछि त्यहाँ पुगिसकेपछि म कोठामा सुतिरहेको थिएँ, म पीडा अलग्गै थियो, म अरू काम गरिरहेको थिएँ। त्यसपछि सर पुग्ने बित्तिकै म लाई उठाउनु भयो दिलीप मामाले। अनि पछि उठिसकेपछि सरसँग भेट भयो। सरसँग भेट भइसकेपछि सरले भन्नुभयो के अरे सन्चै हुनुहुन्छ सर भनेर यसरी भलाकुसाली के अरे कुराकानी भयो। भइसकेपछि त्यही बिचमा ल अब एक गिलास के अरे लस्सी खाऊँ न भन्ने कुरा भयो। लस्सी खाऊँ न भन्ने कुरा भइसकेपछि मेरो आदरणीय मामाले चाहिँ ल लस्सी लिएर आउनुहोस् भन्नुभयो। त्यतिखेर उहाँको अवस्था पनि त्यस्तै थियो, मेरो पनि त्यस्तै थियो। र त्यसपछि त्यहाँबाट लस्सी लिएर आउँदाखेरि 2 गिलास लस्सी लिएर आएको थिएँ। र त्यो अवस्थामा सरले भन्नुभयो 2 गिलास मात्रै, हामी 3 जना छौँ भन्दाखेरि अनि सरले मैले भने मैले 3 गिलास हातमा ल्याउन नसकेको भएर मैले यो 2टा गिलास मैले एउटा गिलास त्यहीँ खाएर यो 2टा गिलास ल्याएको हो भन्दाखेरि सरले त्यतिखेर नै भन्नुभएको थियो तपाईँले खानै भएको छैन, नडाट्नुहोस्, गिलास लिएर आउनुहोस् भन्दाखेरि मैले खाएको हो सर भन्दा पनि मान्नु भएन। तर मैले त्यतिखेरबाट नै बुझेँ उहाँ मान्छे चाहिँ केही न केही पावर छ है, किनभने मैले खान्छु भनेको छु, खाएको छु भनेको छु, तर होइन खानै भएको छैन, नत्र त यो अर्को गिलास नल्याउन्जेलसम्म हामी पनि खान्नौँ भन्नुभयो। पछि अर्को गिलास ल्याइसकेपछि त्यो सेयर गरिसकेपछि के गर्नुहुन्छ तपाईँ भन्नुभयो। अनि पछि मैले भने कोरियोग्राफी गर्छु, अलिकति नाच्न जानेको छु, त्यो कोरियोग्राफी गर्छु भनेको त ल हाम्रो इभेन्ट प्रोग्राम छ पोखरामा भन्नुभयो र म तपाईँलाई एक हप्ताभित्रै बोलाउँछु भन्ने कुरा गर्नुभयो। त्यसपछि सर आउनुभयो, मैले सोचेँ यति ठुलो मान्छे मलाई कहाँ बोलाउनुहुन्छ होइन, म त एकदम त्यस्तो अवस्थाको मान्छे छैन, मलाई कहाँ बोलाउनुहुन्छ सोचेको थिएँ। त्यही अवस्थामा सरबाट त्यहाँबाट निस्किसकेपछि सरले मलाई एक हप्ता होइन 3 दिनमै फोन गर्नुभयो, ल तपाईँको लागि पोखरामा हामी स्टार टिम वर्क अफ नेपाल भन्ने एउटा संस्था छ, त्योमा हामीले एउटा इभेन्ट प्रोग्रामहरू गरिरहेका छौँ र त्यसमा कोरियोग्राफी गर्नुहोस् है भन्दाखेरि मैले त्यतिखेर नै म काठमाडौँमा यस्तो दलदलमा थिएँ र त्यसपछि ल आउनुहोस् आज नै चढिहाल्नुहोस् भन्नुभयो। त्यसपछि म आएँ, आइसकेपछि एक जोड पाइन्ट थियो मसँग, एउटा एक्स्ट्रा पाइन्ट थियो अनि सर्ट थियो, त्यो हालेर म सिधै काठमाडौँ बस पार्कमा चढिसकेपछि अनि पृथ्वी चोकमा म बिहान लगभग 4:30 बजेतिर 5 बजेको बिचमा जाडोको सिजनमा म त्यहाँ झरेँ। म एक्लै थिएँ। मैले सरलाई फोन गरेँ, उठाउनुहुन्छ कि उठाउनुहुन्न भने सरले त्यतिखेरै एक कलमा फोन उठाउनु भयो र एक कलमै फोन उठाइसकेपछि मैले भने सर म पृथ्वी चोक पुगिसकेँ भन्दाखेरि सरले भन्नुभयो ल त्यो छेउको नजिकै केही चिया पसल छ भने त्यहाँ जानुहोस् भन्नुभएको थियो। पछि मैले हेरेँ त्यहाँ चिया पसल थियो र त्यहाँ बसिरहेको थिएँ। नभन्दै यहाँबाट 10-15 मिनटमा त्यहाँ पुग्नुभयो र त्यस्तो जाडोको अवस्थामा मलाई त्यो ठाउँबाट घरमा ल्याउनु भयो। घरमा प्रवेश गर्ने बित्तिकै म्याडम के अरे भित्र हुनुहुन्थ्यो र म्याडम यसरी बाहिर आउँदाखेरि म अब सरको पछि पछि गएँ। गइसकेपछि म्याडमले ढोका खोल्ने बित्तिकै रियलिटीमै म के अरे मैले त्यहाँनिर भोगेको कुरा म्याडमले जसरी ढोका खोलेर यसरी म्याडमको फेसमा मेरो नजर गयो, त्यतिखेर नै मेरो शरीरबाट के उडे जस्तै भएर गयो होइन, के उडे जस्तै भयो। त्यतिखेर नै छ्वाङ्ग भए। म मासु छोडेको 2 वर्ष भइसकेको अवस्था थिएँ अनि घरमा मासु पकाएर राख्नु भएको थियो, मासु म खानै खान्थेन र म पछि के अरे ल खाना खान आउनुहोस् भन्नुभयो, रेस्ट गर्नुहोस् भयो, रेस्ट गरेँ अनि खाना खानुहोस् भन्नुभयो। खाना खाँदाखेरि मासु पाकेको छ, अब मासु मैले खान मिल्दैन भनेपछि अब मैले के गर्ने, म एकदमै अब मासु खाने बित्तिकै मलाई भमिट हुन्छ, अब के गर्ने भने मैले भने पहिलोचोटि आएको छु, खाएन भने पनि के सोच्नुहुन्छ होला, ल खाइदिउँ भने मासु खाएँ। मासु खाइसकेपछि तल आएँ, म भमिट भयो। त्यसपछि त्यो गर्दा गर्दै अफिसको काममा हिँडेँ, अफिसको काममा सरसँगै पछि पछि गएँ र त्यसपछि लगभग 15 दिनको हाराहारीमा सरले भन्नुभयो मेरो एउटा भेट्ने लोकेसन छ, मेरो फोन लागेन भने यो ठाउँमा आउनु होला है भन्नुभयो। त्यसपछि त्यतिखेर लाङगाडीमा चल्थ्यो माथि लामाचौरको यतापट्टि, अनि त्यसपछि यो है भेट्ने ठाउँ भन्नुभयो, त्यहाँ गएँ र शनिबार के अरे त्यहाँ गइसकेपछि ल हुन्छ सर भने त्यहाँबाट हिँड्दै हिँड्दै आएँ। त्यसपछि शनिबार एक दिन म पहिलोचोटि महिमामा यसरी गएँ, बाहिर बसेको थिएँ, भित्र महिमा चलिरहेको थियो र एकजना प्रकाश सुनार सरको गवाई सुनेँ मैले। गवाई सुनिसकेपछि कस्तो गवाई सुनेँ भने के अरे HIV भएर विदेशबाट आउनु भएको मान्छे र सरलाई के अरे म्याडमले वचन गर्दा गर्दै त्यो शरीरको रोग हटेर HIV नै निको भयो र म अहिले विदेश आउने जाने गरेको छु, अहिले मलाई केही पनि छैन भन्ने गवाई सुने। सुनिसकेपछि मलाई त यो टाउको यस्तो भइहाल्यो कि यस्तो पनि हुन्छ, यो बकवास गर्ने मनमा सोचिराखेँ, मुखले त भनेन कोसँग भन्ने एक्लै थिएँ होइन, मनमै सोचिराखेँ मैले। र त्यसपछि त्यहाँबाट होइन यहाँ त बेकार रहेछ भनेर घरमा आएँ सुतेँ। पछि अर्को शनिबार गएँ, अर्को शनिबार त्यस्तै गवाई सुने, अर्को शनिबार के अरे एकजना हेपाटाइटिस बी पोजिटिभ भन्ने उहाँको गवाई सुने, अनि अर्को शनिबार त्यो गवाई सुन्दाखेरि म भइसकेपछि अनि एक दिनको कुरा थियो, एक महिना बितिसकेपछि एकजना एम्बुलेन्स के अरे ट्याक्सीमा हालेर तन्नामा पोको पारेर ल्याउनु भएको थियो। त्यसपछि तन्नामा पोको पारेर ल्याइसकेको अवस्थामा मैले अब सोचेँ कि ल अब हेर्छु म के रहेछ यहाँ शक्ति भन्ने कुराहरू मैले पनि ठुल्ठुलो आँखा गरेर हेरेँ। उहाँलाई तन्नामा पोको पारेर ल्याइसकेपछि म्याडमलाई भित्रबाट बोलाउनु भयो र म्याडमले चङ्गाइ गर्नुभयो। चङ्गाइ गरिसकेपछि त्यो बिमारी त्यतिखेर जुरुक्क उठ्यो। त्यहाँनिरबाट मेरो विश्वास जाग्यो र त्यसपछि मैले सरलाई भने, सर मैले के गर्नुपर्छ भन्दाखेरि सरले त्यतिखेरको अवस्थामा समय धेरै कम छ, मैले वचन लिन आएको छु र वचन लिनको लागि आएको छु, समय धेरै कम छ, मैले सर्टकटमा भन्न चाहेँ। सरलाई मैले भनेको थिएँ, सर यो त भयो, अब म पनि ज्याडर्मा ट्यापम जुका छ, मलाई यो रोग छ, मैले के गर्नुपर्छ यसको लागि भन्दाखेरि सरले भन्नुभएको थियो कि त्यतिखेरको अवस्थामा हेर्नुहोस् बाबु, पहिला चोटि भनेको यो ग्रहण गर्दाखेरि जाने, ग्रहण गर्ने, अनि सेती नदीमा लगिन्छ, डुबाइन्छ, अनि शास्त्रले टाउकोमा हालिन्छ, 5चोटि डुब्लिक डुब्लिक गरिन्छ र त्यसपछि कपाल काट्नुपर्छ, खौरिनुपर्छ भन्नुभयो। त्यसपछि खाना खाँदैको समयमा पछि म यतापट्टि आएँ, आइसकेपछि यसरी झोक्र्याएर बसिरहेको थिएँ। मैले सोचिरहेको त्यतिखेरको अवस्थामा कि सोचिरहेको थिएँ मैले के गर्ने कसो गर्ने भनेर। पछि चाहिँ सरले र म्याडमले भन्नुभयो किन झोक्र्याएर बस्नु भएको छ भन्दाखेरि मैले त्यतिखेर अवस्थामा साँच्चै नै ईश्वर आत्मामा हुनुहुन्छ होइन, त्यतिखेर अवस्थामा सोचेको कुरा मैले भने अब ग्रहण गरेपछि कपाल काटिसकेपछि टाउको त नाङ्गै रहन्छ, यसलाई ढाक्नुको लागि टोपी कस्तो हाल्नु पर्ला भनेर मैले सोचिरहेको छु भनेको थिएँ होइन। त्यसपछि चाहिँ त्यो सोचेको अवस्थामा पछि चाहिँ वास्तवमा भोलिपल्ट महिमा भयो। महिमामा जाँदाखेरि रियलिटीमा मैले बुझेँ सत्य भने के हो भन्ने कुरा। न जात परिवर्तन गरेर, न धर्म परिवर्तन गरेर, न वस्त्र परिवर्तन गरेर, केही सम्प्रदाय परिवर्तन गरेर, न टीका परिवर्तन गरेर हामीले ईश्वरको महिमा त मन परिवर्तन गरेर प्राप्त गर्न सक्ने रहेछौँ। मान्छेले भन्नुहुन्छ समय स्थान परिवर्तन गरेर, यो वस्त्र परिवर्तन गरेर, धर्म परिवर्तन गरेर यो नरहेछ। साँच्चीकै नै साँचो ईश्वरलाई प्राप्त गर्नको लागि त मन परिवर्तन गर्न सके त्यही नै पुरा काफी रहेछ। किनकि त्यसपछि त्यो ग्रहण गरिसकेको भोलिपल्ट म टोइलेटमा गएँ। टोइलेटमा गइसकेपछि पुरै यसरी हेरेको त त्यहाँ त पुरै आन्द्रा भुँडी जस्तै भएको छ। हेरेको त पुरै। अब मैले भने हिजो ग्रहण गरेको आज घरभन्दा टाढा छौँ, खतम हुन्छ क्या हो, पुरै आन्द्रा भुँडी निस्किसक्यो। त्यतिखेरको अवस्थामा यसरी हेरेको एकदमै निहालेर हेरेर त एउटा आन्द्रा जुकामाथि अर्को जुकामाथि एकदमै लडीबुडी खेलिरहेको अवस्थामा त्यतिखेरबाट मेरो शरीर पनि छ्वाङ्ग भयो। त्यो जोकाको पुगा खस्या रहेछ। त्यो दिनबाट आज 10 साल भयो मैले एक दिन पनि कहिलेकाहीँ बिरायो होला मासु छोडेको छैन। अहिले ज्यान मेन्टेन गर्नुपर्ने अवस्था भइरहेको छ। त्यो समयमा म पोखरामा, म सरको घरमा, म त्यतिखेरको समयमा म 47 केजीको आएको थिएँ, निलो अवस्थामा आएको थिएँ। अहिले मैले डाइटिङ गर्छु, खाने मन टन्न लाग्छ, यति खान्छु, तर पनि ज्यान ईश्वरले तन्दुरुस्त राख्नु भएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाममा। अहिलेसम्म केही पनि छैन। त्यसपछि त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कञ्चनपुरमा पनि शाखा खोलियो र कञ्चनपुरमा शाखा खोलिसकेपछि सरले भन्नुभएको एउटा कुरा मलाई बहुत याद आउँछ। भान्जा बाबु, मैले तपाईँलाई माछा मारेर दिने होइन, तपाईँलाई माछा मारेर दियो भने म नहुन्जेल तपाईँ भोको रहन सक्नुहुन्छ होइन, तर म तपाईँलाई माछा मार्न सिकाउने हो भन्नुभएको थियो। सचमा आज सरले भनेको वचन पुरा 1000% भएको छ। त्यो माछा मार्ने योग्यको बनेको छु। आज यति आनन्द लाग्छ, यति आनन्द लाग्छ, जहाँ गए पनि मन मगन भइरहेको छ। कुनै ठाउँमा पनि म जान्छु, ईश्वर हजुर अगाडि जानुहोस् भन्छु, हिँड्छु, हरेक काम हरेक सोचेका आँटेका कामहरू मसीह येशूमा पुरा भइरहेका हुन्छन्। र कञ्चनपुरको गवाईलाई जोड्न चाहेँ। कञ्चनपुरमा एकजना बा हुनुहुन्छ, उहाँ चाहिँ के अरे क्यान्सर रोगी, फोक्सोको क्यान्सर, 18वटा किमो चढाइसकेको अवस्थामा 18वटा किमो चढाइसकेपछि पनि खुट्टा उठाउँदाखेरि श्वास लाग्ने, दम लाग्ने। सच्चाइमा आउनुभयो, अहिले मजा साथीले हलो जोतेर हिँड्नुहुन्छ, भारी बोकेर हिँड्नुहुन्छ, अहिले केही किमोको आवश्यकता छैन। अनि अर्को एकजना आमा हुनुहुन्छ कि उहाँ चाहिँ जुन दिन बिमारी पर्नुभयो त्यो दिनबाट उहाँले 3टा किमो चढाइसकेको क्यान्सर रोगी हुनुहुन्थ्यो। र क्यान्सर रोगी भइसकेपछि त्यसपछि चाहिँ उहाँ चाहिँ धेरै लामो समय बिताइसकेपछि सच्चाइमा आउनुभयो। टाउकोमा एउटा पनि कपाल थिएन, टाउकोमा एउटा पनि कपाल नभएको अवस्थामा आउनुभयो र सच्चाइमा आइसकेपछि तिनटा किमो चढाइसकेको छ क्यान्सर भनेर एकदम थला परेर अवस्थामा तन्नामा पोको पारेर ल्याएको मान्छे ग्रहण चङ्गाइ लिनुभयो। एक महिनामा तयार भएर बाक्लो कपाल पनि आयो। र पछि उहाँले गवाई दिनुभयो। त्यो गवाईले म अझै उत्साहित भएँ।
र गवाई दिनुभयो, गवाई यस्तो गवाई दिनुभयो, जुन दिन म बिमारी भएँ नि त्यो दिन म सुत्न जाँदाखेरि चौधरी हुनुहुन्छ होइन काम गर्ने, अनि सुत्न जाँदाखेरि म सुत्न गएँ, मेरो श्रीमान पुग्नुभन्दा अगाडि कालो कोटवाला अगाडि बसिदियो अरे। अनि म पुग्नुभन्दा अगाडि कालो कोटवाला मेरो बिस्तारामा बसिदिने र मेरो श्रीमान पुग्नुभन्दा अगाडि कालो कोटवाला मेरो बिस्तारामा बसिदिने र मेरो श्रीमानले नदेख्ने मैले देख्ने। त्यो दिनबाट थला परेको जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ नि, सर मलाई 1.5 वर्ष भयो त्यो कालो कोटवाला आजसम्म देखिया छैन भन्नुभयो। अनि त्यहाँबाट मैले बुझेँ यो मान्छेको रोग भनेको यो मुटु खाने, यो किडनी फोक्सो कलेजो खाने त्यस्तै काला काला कोटवाला रहेछन्। यो हस्पिटलको बिमारी कदापि नरहेछ, यो त परमात्माले हटाउन सक्ने यो शक्ति मात्रै रहेछ, शक्ति रहेछ। जस्तै मैले यो बिमारी यहाँ किडनीमा, यहाँ फोक्सोमा यहाँ हुन्छ भन्ने पहिला लाग्थ्यो। जुन दिन त्यो गवाई सुने नि त्यो व्यवहारमा पनि समस्या निम्त्याउने त्यस्तै कोटवाला रहेछन्। हाम्रो किडनी फोक्सो खाने नि त्यस्तै कोटवाला रहेछन्। ती तत्त्वलाई, ती अदृश्य तत्त्वलाई, त्यो अदृश्य आत्मालाई हाम्रो परमात्मा बाहेक संसारको कसैले हटाउन नसक्नु हुँदो रहेछ होइन। आज त्यो गवाई र त्यसपछि त्यो गर्दा गर्दै गर्दा गर्दै अहिले कञ्चनपुरमा मेरै घर परिवारमा मेरो बिहे हुँदाखेरि 2075 सालमा भएको हो र एउटै घरमा तिनवटा बिहे पऱ्यो एउटै महिना, र तिनटै बिहे परिसकेपछि बिचमा गर्नेको केही पनि हुँदैन भनेर कोही अगाडि गर्न थाले, कोही पछाडि गर्न थाले। अनि तिनवटा बिहे चाहिँ नगरौँ है हाम्रो घरमा, हाम्रो एउटै खानदानमा, यो यतातिर छ कि छैन, हाम्रो उतातिर छ होइन। अनि तिनवटा बिहे एउटै घरमा पर्यो र अब यो बिहे हुँदैन, ए दुईजनाको मात्रै हुन्छ, तेस्रोको हुँदैन भनेर किन हुँदैन भनेर मैले भने। र होइन पहिलेको दोस्रोको यो बिचको हुनेको छोरा पनि हुँदैन, छोरी पनि हुँदैन, केही पनि हुँदैन भन्नुभएको थियो। पछि मैले भने यो मौका त मैले गुमाउँदिनँ, किनकि मेरो परमेश्वरको महिमा देखाउने समय यही बेला हो होइन। यो मौका मैले गुमाउँदिनँ, बिचमा म गर्छु भने, बिचमा म गर्छु बिहे भने सबै तिनजनाले सँगै गर्नुपर्ने फेरि होइन एउटै महिना। पछि म गर्छु भने अहिले यस्तो राम्रो फ्यामिली छ, एउटा छोरी छ, एउटा छोरा छ, उनीहरूको भन्दा कति माथि ईश्वरले पुर्याउनु भएको छ होइन। परमेश्वर पितामा पहिला डरको आत्मा थियो भने अब डर छँदै छैन। डर भन्ने कुरा, डरको आत्मा हामीभित्र कहिले पनि रहन सक्दैन, किनकि ईश्वरले भन्नुभएको छ रोमी 10:9 अङ्गीकार गरेको दिनबाट मेरा सन्तान मैले तिमीलाई डरको आत्मा होइन, अधिकार गर्ने आत्मा, संसारमा हरेक कुराहरू हटाउन सक्ने आत्मा मैले तिमीलाई दिएको छु। त्यही भएर मलाई बहुत खुसी लाग्छ, मेरो अग्रज अगुवा यस्तो आत्मीय आमा बुवा पाएको छु, गर्व गर्छु। म सपनामा पनि म पिता देख्न पाऊँ भन्छु, देखिदिनुहुन्छ। अनि सोचेका आँटेका कामहरू म अलिकति चिन्ता लिएर आएको थिएँ, आज शनिबारको दिन, यो विश्रामको दिन यहीँ बिसाएँ, चिन्ता अब ममा छैन। सबैले बिसाउनु होला हजुरहरूले पनि। त्यही भएर म त्यत्रो बसिसकेको अवस्थामा म 6 वर्ष सर म्याडमको घरमा बसेँ, सूचना नानोमा र ममा कुनै फरक मैले पाइनँ, त्यही व्यवहार। यो घर परिवार त मेरो जीवन जिउने कला सिकाएर आज यो सत्यतामा डोर्याउने यो घर परिवारलाई त मैले कहिले पनि रियलिटीमा म सोचमा पनि यो सोच्दिनँ कि कहिले म गलत सोचौँला, कहिले यो सोचौँला, सोच्दा पनि सोच्दिनँ। केही समय अगाडि आए कुराहरू सर म्याडममाथि, ओ सर यस्तो, सुशीला म्याडम यस्तो, प्रकाश सर उस्तो भन्नुभयो। तर मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा, म 6 वर्ष बसिरहेको अवस्थामा यदि सुशीला म्याडम प्रकाश सर त्यस्तै हुनुहुन्थ्यो भने म पनि त मान्छे हो नि, के म त्यो घरमा बसिरहन्थेँ त? अहिलेसम्म म छु त। सोच्नुहोस्, जसको स्वार्थ छ उहाँहरूले त्यो गरिरहनु भएको छ। र सबैभन्दा ठुलो कुरा मलाई के लाग्छ भने एउटा यो उदाहरण इक्जाम्पल छ र यो दृष्टान्तबाट हामी स्पष्ट हुनेछौँ जस्तो लाग्छ कि एउटा चुम्बकसँग एउटा किला टाँसिएछ। केसँग? चुम्बकसँग एउटा किला टाँसिएछ र चुम्बकसँग किला टाँसिसकेपछिको अवस्थामा अनि त्यो किलासँग अरू अरू किला पनि टाँसिएछन्। 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 100 भयो, 106 भयो, 107 भयो, गर्दा गर्दै धेरै भएछन्। धेरै किला टाँसिसकेपछि अनि त्यो पहिला टाँसिएको किलालाई घमण्ड आएछ, त्यो किलालाई घमण्ड आएछ। अब मसँग यति आइसक्यो भने यो चुम्बकसँग म किन टाँसिने? मसँग पनि त पावर छ हैन, मसँग त यति छन्, म किन टाँसिने? म त यो चुम्बकसँग अब टाँसिँदैन भाइ, म त पावरफुल भइसकेँ हैन। एउटा कुरा के, म त पावरफुल भइसकेँ, म त यो चुम्बकसँग टाँसिएर अब यो चुम्बकसँग रहँदैन म त अब बास, म त अब आफ्नो दुनो सजाउनुतिर लाग्छु, म त अब अलगै जान्छु भनेर त्यो चुम्बकसँग पहिला टाँसेको किला, त्यसपछि हजारौँ जनाहरूको त्यो किलाहरूको त्यो उसको पहिला टाँसिएको किलाले त्यो घमण्ड गरिसकेपछि अब त मसँग यति किलाहरू छन्, अब म किन टाँसिने योसँग, होइन म त यो चुम्बकबाट अलग जान्छु भनेर चाहिँ त्यो किलाले घमण्ड गरेर अलग भइरहेछ क्या। अनि चुम्बकसँग अलग हुने बित्तिकै केही समय के केही रहे, अरू अरू त सब छुट्यो तलका। अनि के के रहे, के के पनि पछि त आफै छुट्न थाले। पावर त लस हुँदै गयो नि त, अब पावर लस हुँदै गयो, आफै छुट्टिँदै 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 एक्लै चुम्बक रह्यो लास्ट, एक्लै किला रह्यो। बुझिरहनु भएको छ मैले भन्न खोजेँ? सायद मैले बुझिरहेको छु, हजुरले बुझ्नु भएको छ कि छैन। अनि एक्लै किला टाँसियो, फेरि एक्लै किला रह्यो। त्यो एक्लै रहिसकेपछिको अवस्थामा अरू किलाहरूले के भन्यो भने, अब हेर्नुहोस् योसँग रह्यो भने यसलाई जसले पहिला पावर दिनेलाई त यसले त्याग्यो भने हामीलाई के गर्न सक्ला? पावर दिनेलाई त यसले खुट्टा मुनि पैताला मुनि दबायो भने हामीलाई के गर्ला? हामीलाई त चपाइदिन्छ यसले। हामी योसँग रहँदैनौँ, हामी त्यही मूलसँग जान्छौँ भनेर सबै किलाहरू आए। अनि लास्टमा जो पहिला टाँसेको किला घमण्ड गरेर अलग भएको किला थियो नि, अनि गर्दा गर्दै समय गर्दा गर्दै एक्लै रह्यो, लास्टमा एक्लै पनि अप्ठ्यारोमा भयो। अप्ठ्यारोमा भइसकेपछि लास्टमा के भन्दै आयो, मलाई पनि ठाउँ छ हजुर त्यहाँ, मलाई पनि ठाउँ छ हजुर त्यहाँ भन्दै आयो। ठाउँ छ, welcome छ, किनभने पावरवाला चुम्बकलाई त मतलब छैन, जसलाई पनि बढाउनु छ, हरेकलाई क्षमा गर्न जाने छ उसले, हरेकलाई ताकत दिन जाने छ, हरेकलाई सामर्थ्य दिन जाने छ, उसले त केही बिगार्दैन छ भन्दाखेरि त। अनि लास्टमा सबै किलाहरू ऊभन्दा पछि आएका, अगाडि टाँसेका अब ठाउँ छैन, लास्टमा लाइन लागेर कुरेर पछि एकदम ठाडो परेर हेर्नुपर्नेको अवस्था थियो होइन। त्यही भएको भएर सबैभन्दा ठुलो कुरा भनेको परमेश्वरको राज्यमा ईश्वरले भन्नुभएको छ, यदि तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु, तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु। जब म तिमीमा रहनेछु नि, यसरी बढ्नेछौ नि, यसरी बढ्नेछौ नि, संसारले जति निमोट्न खोजे पनि ती तल पर्नेछन्, तिमी उच्च उच्चकाउनेछौ। जस्तै एउटा आँपको बोटसँग त्यो आँपको हाँगा रह्यो भने त्यसले फल फलाउन सक्छ, नत्र फलाउन कदापि सक्दैन हैन। त्यो भएको भएर हामी आज केन्द्रसँग छौँ, हाम्रो पावर छ, अस्तित्व छ, हामी अस्तित्वमा छौँ। यदि केन्द्रसँग रहेन भने त्यही किला जस्तै हुनेछौँ। फेरि त्यो अवस्था कसैको पनि नआओस्, यो प्रार्थना छ हाम्रो। त्यही भएको भएर सर्वशक्तिमान परमेश्वर पिता आज यस्तो सत्यको बाटो देखाइदिनु भएको छ, हामीलाई कस्तो अन्धकारमा फैलाइदिनु भयो भने कि जस्तै हामीलाई कपडा सुकाउनुको लागि के को जरुरत पर्छ? रसी हो, यही रसीमा फसाइदियो हामीलाई। कपडा सुकाउनुको लागि रसीको जरुरतै पर्दैन, घामको जरुरत पर्छ, सूर्यको जरुरत पर्छ, सूर्यको जरुरत पर्छ। यदि सूर्य छ भने जता कपडा फाल्नुहोस् आफै सुक्छ, रसीको जरुरत पर्दैन। यस्तै रसीमा अड्काएको थियो, आज त्यो रसी, त्यो बन्धनको डोरीलाई हाम्रो अग्रज अगुवाद्वारा त्यो तोडेर आज हामी असली पिताबाट डाइरेक्ट आशिष प्राप्त गरिरहेका छौँ। त्यही भएको भएर हरेकमा हामी तपाईँमा यो हुन जरुरी छ कि कसैले पनि आफ्नो खाने थाललाई छेद पार्छ भने कहिले पनि उँभो लाग्दैन, कहिले पनि लाग्दैन। किनकि सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, हे मेरा सन्तान, आफ्नो अग्रज अगुवाको सम्मान गर, हैन, आफ्नो अगुवालाई आदर गर। कहिले पनि मलाई कहिले पनि आएन, यो आउँदा पनि आउँदैन, यो आउनु सक्दैन, किनकि म भित्र त्यो खराब सोच छँदै छैन, हैन। खराब सोच भए पो ती गलत कुराहरू आउँछन्, त म भित्र खराब सोच छैन, त्यो कुरा आउनै सक्दैन भने कहिले पनि म यो सत्यताको बाटोबाट तर्किन सक्दै सक्दैन।
त्यही भएको भएर सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। मसीह येशूको नाममा हामी एउटा चुम्बकसँग छौँ, आज पावरफुल बनेका छौँ र कसैको पनि पावर हरास नहोस्, किनकि सर्वशक्तिमान परमेश्वर पिताले स्पष्ट भन्नुभएको छ, यदि तिमी ममा रह्यौ र तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु। जब म तिमीमा रहनेछु नि, तिमीलाई म जगतको ज्योति अनमोल मोती बनाउनेछु भन्नुभएको छ। भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु मसीह येशूको नाम। मैले अघि नै भनिसकेँ कि सर म्याडमलाई जति गलत भरमका कुराहरू गरेँ होइन, जति गरेँ, म पनि मान्छे, मलाई पनि त चोट लाग्थ्यो होला, मलाई पनि त चित्त दुख्थ्यो होला। आज 10 वर्ष भयो, 10 वर्षसम्म म सरसँग छु, सर हजुरसँगै छु र रियलिटीमै परमेश्वर पिताले बढाएको बढाइराख्नु भएको छ होइन। त्यही भएको भएर यदि सर म्याडम त्यस्तो गलत हुनुहुन्थ्यो, उहाँको फ्यामिली त्यस्तो गलत हुनुहुन्थ्यो भने आज यो ठाउँमा जगतको ज्योति विश्वव्यापी रूपमा ईश्वरको महिमा बढिरहेको छ। म त भन्छु मेरो अग्रज अगुवाको लागि त जुनसुकै समयमा पनि, जुनसुकै अवस्थामा पनि म प्रार्थनामा म मेरो लागि, मेरो फ्यामिलीको लागि, मेरो के अरे घर परिवारको लागि माग्नुभन्दा अगाडि सबभन्दा पहिला मेरो अग्रज अगुवाको लागि माग्छु, प्रार्थनामा बस्छु। र मैले जाँदाखेरि पनि हरेक काममा मैले ईश्वरलाई लगाइरहेको हुन्छु, हरेक कामहरू सफल बनिरहेका छन् भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। म शेषको नाममा समय धेरै लिएँ, नचाहँदा नचाहँदै समय धेरै गयो र मैले क्षमा पनि माग्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद। यी परमेश्वरका सत्य क्रियाशील जीवित वचन गवाईले पनि सम्पूर्णको जीवनमा फलभन्दा अनगिन्ती गुणा आशीर्वाद उन्नति मिलोस् र मिलिसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु म मसीह येशूको नाममा।